यो रामदेवी नगरपालिकाका पूर्व मेयर र उहाँ समाजसेवी पनि, राजनीतिक मान्छे पनि, वास्तवमा उहाँ समाज र जीवनको लागि यो उमेरमा पनि खटिरहनु भएको छ। उहाँलाई पनि हृदयदेखि नै न्यानो अभिवादन। र यो ज्येष्ठ नागरिक साधना सभा सधैँ भव्य, एकदम ठुलो, राम्रो, एकदम विशाल हुन्थ्यो। यसपालि अलिक सानो भएको छ। हाम्रो अध्यक्षले बेला बेलामा दुईचोटि भयो होला राजीनामा दिएको, अलिक कता कता तलमाथि भएको छ। 64-65 सालतिर यो संस्था स्थापना भएको। त्यतिखेर सुनसरी जिल्लामा एउटा पनि ज्येष्ठ नागरिक समिति दर्ता थिएन जिल्ला प्रशासन कार्यालय। र अहिले पनि मलाई के लाग्छ भने समाज कल्याण परिषदसम्म दर्ता भएको संस्थाहरूमध्ये यो एउटा हो है। भनेपछि यसको राष्ट्रिय महत्त्व र जिल्ला स्तरीय महत्त्व छुट्टै छ र यसले गर्दा अहिले 22वटा जति सङ्घ संस्थाहरू अथवा ज्येष्ठ नागरिकसँग सरोकार राख्ने संस्थाहरू छ। अब यो एकदम ठुलो पुँजी हो यो रामदेवी नगरपालिकाको। यो पुँजीलाई कसरी